आज चाहिँ पुलाउ बनाऊँ है त। मैले चाहिँ 3 कप चामल लिएकी थिएँ। एकछिन पखालेर साइडमा भिज्न राखिदिएँ। मैले 3 कप चामल लिएको भएर 3 कप पानी नै उमाल्न राखिदिएँ गरम मसलाहरू हालेर। अनि मसँग चाहिँ फ्रोजन केराउ थियो, अनि मैले 5 मिनट जति डिफ्रोज गर्न हालिदिएँ। अनि त्यसपछि ग्यास खोलेर 4 चम्ची घिउ हालेँ। अनि घिउ तातिसकेपछि चाहिँ अघि डिफ्रोज गर्न राखेको केराउ र अरू किसमिस हालेर चाहिँ राम्रोसँग एकछिनसम्म भुटिदिएँ। मसँग श्रेडेड कोकोनट पनि थियो, त्यसलाई पनि एड गरेँ। राम्रोसँग भुटेपछि चामल पनि एड गरेँ। चामल राम्रोसँग भुट्ने। मैले चाहिँ क्यारेट हाल्न बिर्सिएछु, पछि चाहिँ हालेँ सम्झिएर, पछि हाल्दा पनि हुन्छ। अनि अघि तताएको पानी चाहिँ छाल्नीमा छानेर हाल्ने, किनकि त्यो मसलाहरू आउँदा चाहिँ नमिठो लाग्न सक्छ कसैलाई। अनि मैले भिडियोमा चाहिँ रेकर्ड गर्न बिर्सेछु। थोरै चिनी र नुन पनि हाल्ने, त्यसले स्वाद मिठो बनाउँछ। अनि एकछिन छोपिदिने। अनि चामल यत्तिको भएपछि चाहिँ पाक्न लाग्यो भन्ने थाहा हुन्छ। अनि त्यसपछि चाहिँ छोपेर सानो ग्यास बनाएर 5 मिनट जति छोडिदिने। अनि 5 मिनटपछि हेर्दा यस्तो भयो। Thank you so much for watching.